यहाँका यी पागलहरू हुन् भरिसके उहाँ खुस्किनु पनि भएछ, अलिकति अघोरीहरू खुस्किएर भएका हुन्छन्, अलिक धेरै बुटी तान्नु हुँदो रहेछ, उपचार गराउनु पर्ने पनि अलिअलि। सुनको दाप भएर काम छैन, भित्र खुकुरी चाहिँ पनि सुनको छ भने काट्दैन, त्यसको पनि काम छैन। महँगो त महँगो चिज हो सुन, तर काट्नका लागि खुकुरीलाई फलाम चाहियो। त्यस्तै आउँछन्, कहिलेकाहीँ धम्की पनि आउँछन्, राजनीतिका पनि आउँछन्, समाजका पनि आउँछन्, यस्ता बाबाहरूका पनि आउँदैछन्। उहाँले विवाह त गर्नुभएछ, हुनका लागि त आफ्नो जीवन सुखी सोच्नु होला, तर हाम्रो साधु जीवनको चाहिँ अब उहाँले अलिकति बदनामै गरेर जानुभयो। किनभने साधुताका नियमावली अनुसारले विवाह गर्ने नारीसँग सँगै बस्ने नियम नीति दिँदैन। उसले चाहिँ पर गएर गृहस्थदेखि पर या त गृहस्थीभित्र सूत्रमै साधुताका दीक्षा ज्ञान ध्यानका पाइन्छ। नभए उहाँले चाहिँ अहिले आफ्नो धर्मबाट भ्रष्ट हुनुभयो भनेर भनिन्छ यस चिजलाई चाहिँ। थोक सन्यास लिएर क्रिया गरेर आफ्नो मातापिता होइन जिउँदैको पनि सबैको क्रिया गरेर ऊ साधु भएर गएको हुन्छ। फेरि पनि ऊ पछाडि आएर गृहस्थ गर्छ भन्दा यो त नीति नियम होइन, उसले सन्यास लिएपछि पाउँदैन। साधुको आडम्बर लिने पहिले जाने अनि भरे फेरि आउने, अनि फेरि स्वास्नीसँग बस्ने, फेरि दुनियाँभरका नसा विकृति इत्यादि होइन, यी विकृतिहरू फेरि लिने भनेदेखि त यो साधुका कुनै लक्षण होइनन्। साधुका लक्षणमा कुनै प्रकारको विकृति देखिँदैन, तब मात्रै ऊ साधु हुन्छ।
उहाँले आफूले आफूलाई चाहिँ अघोरी बाबा भनेर चिनाउनु भएको छ होइन?
हजुर,
खासमा अघोरी भनेको के हो त?
अघोरी भनेको, अघोर भनेको वास्तविक सिद्धान्तका अनुसारले 33वटा कल्प छन् शास्त्रीय मत अनुसार। 33वटामा 27वटा कल्पको वर्णन पाइन्छ। 5वटा कल्प शिवजीको सृष्टिमा आदिकालमा जब यो संसार सृष्टि भयो, यसमा अघोर भनेको दक्षिण दिशाको एउटा पुरुषलाई भन्छ, दक्षिण दिशालाई भन्दछ। तर पछाडि पछाडि किनाराम अघोरीज्यूहरू आउनुभयो। अहिले डेढ दुई सय वर्ष, दुई एक दुई सय, दुई तिन सय वर्ष पछाडिदेखि अलिक अघोरी अघोरी भन्ने यो नाङ्गो हिँड्ने होइन, मसान घाटमा बस्ने, मुर्दा जल्दै गरेको खाने या मसान घाट चिताभूमि काँसी बनारसमा मात्रै पाइन्छ। अनि बाहिर हिँड्दाखेरि चाहिँ उनीहरू पनि जस्तै कपडा लगाएर हिँड्छन्। नभए अघोर भनेको त्यो सबै सिद्धान्तबाट विहीन भइसकेर हीनता प्राप्त भइसकिसकेपछि ऊ अघोर हुन्छ। अनि ऊ मसान घाटमा अबोध पशु जस्तो मान्छेको मासु खायो, कोही दिदीबहिनी आउँदैछन्, चेलीबेटी आउँदैछन्, इष्टमित्र आउँदैछन् होइन, त्यो देख्दैन उसले। किन भन्दाखेरि उसलाई त हुन त साधुता कसैका पनि हुँदैन, तर मानवताका संहिताभित्र आइसकेपछि साधु भनेको आचार संहिताको नियम पालन गर्नेलाई भनिन्छ। अब आचार संहिताका त आचारका आफ्नै छैन। अब उहाँहरूलाई सर्वप्रथम त साधु अघोरी हुँ भनेर एउटा पाखण्ड मत एउटा जुन जन्मियो, पाखण्ड जस्तै रूढिवादी जस्तो अहिले काटेर बलि दिने अनि देउतालाई खुसी पार्ने भनेर भन्छन् होइन। देउता भनेको उच्च, सबैभन्दा उच्च अरे, मान्छेभन्दा पनि उच्च। अब देउता सबैको इष्टदेव, तर देउतालाई फेरि पनि बलि काटेर दिन्छन्, कसरी ऊ खुसी होला। अर्को कुरो देउता सात्विक भावलाई देउता देवता भनिन्छ, जसभित्र सात्विक भावना छन् उसलाई देउता भनिन्छ, त्यसभित्रको भावलाई होइन। अब यहाँ तामसिक बलि दिन्छ र देउता भनिन्छ। हो यस्तै तपाईँहरूको यो पाखण्ड सिद्धान्तभित्र आडम्बरता लिएर होइन नाङ्गा भुतुङ्गा हुने कोही ऊ छैन, तर साधु भएर इन्द्रियलाई वशीभूत गरौँ र जङ्गलतिर गयो कतैतिर भनेदेखि त त्यो तपस्यामा लिनु भएको त उसलाई मतलब छैन। तर यो चाहिँ साम्प्रदायिक नाङ्गो र साम्प्रदायिक अघोरी हुन् यिनीहरू, यिनीहरूमा जे पनि चल्छ। अहिले त उहाँले विवाह गर्नुभयो, भोलि अब अघोरी मात्रै नभएर अरू साधुहरूले भोलि आमालाई पनि उनीहरू भोग गर्न पुगिरहेका हुन्छन्। किन भन्छ भने उसलाई साधु भएपछि चेली बनाउने हुन्छ, चेली बनाएपछि चेलीलाई त फेरि फेली पारिगयो होइन, गुरु र शिष्यभित्रको सम्बन्ध नै केही पनि रहेन, त्यो खालको सिस्टम भयो। उहाँले एकदम मानव जीवनका जो साधुको जिन्दगी छ, साधुकताका जुन सिद्धान्त छन्, उहाँलाई पछाडि उहीँ अघोर सिद्धान्तमा भारतमा जानुहुन्छ जब अखाडामा, तब नै उहाँलाई साह्रो पर्छ। अब जानुहुन्न उहाँ भरिसके, यो हामीलाई मलाई थाहा छ राम्रोसँगले। किन जब गल्ती गर्छ ऊ गृहस्थमा आउँछ भने ऊ उहाँ जाँदैन, यहाँबाट म अघोरी उहाँ ठुलो हिँड्छ। पहिले त एउटा घरबाट निकृष्ट भएर कर्म वैराग्य नभई ज्ञान नभई किन साधु हुनुभयो कसैका हावातालमा लागेर अघोरी अघोरी भनेर नभएको कुरालाई होइन, त्यत्रो पढे लेखेको ट्यालेन्ट भएको त्यस्तो विद्वान मान्छे पिएचडी त भन्नु रहेछ, तर पिएचडी होइन रहेछ। उहाँले अघोरमा व्यभिचारमा र भ्रष्टाचारमा नारीसँग व्यभिचार गर्नका लागि अघोर प्राप्त गर्नुभएको रहेछ उहाँले। उहाँलाई त्यसमा पनि धन्यवाद छ, उहाँले आफ्नो जीवन खुसी बिताउन खोज्नु भएकोमा। तर साधुका सिद्धान्तभित्र हामी उहाँलाई फेरि साधुताका संज्ञा पनि दिने। यदि तपाईँको साधुतामा पनि उहाँले जस्तै अघोरको सिद्धान्तलाई जस्तै एउटा बाहिरी आडम्बर लिएर नाङ्गो भएर जहाँसुकै जाने माग्ने होइन, आफ्ना अङ्ग प्रत्यङ्गहरू सबै प्रदर्शन गर्ने र आफ्ना बाहिरी कलाद्वारा यसो हल्का उहाँहरूले जुन जीवनमा पनि एउटा लिनुभएको थियो होइन, त्यो त एउटा त्यसै पनि मानवमा भारतमै पनि या संसारमै पनि मान्छेलाई नाङ्गो भएर हिँड्नलाई एउटा त पशु सम्झिन्छ। अर्को कुरो मासु मान्छेको, अब उहाँले अस्ति युट्युब उनी पनि दुनियाँभरका भन्दै हिँड्नुभयो होइन, र साधुताका विषयमा अहिले नारी पाइसकेपछि ऋषिमुनिका कुरामा पुग्नुभयो। भरे बेलुका शिषिमुनि पनि किन अघोरलाई शिषिमुनि पनि चाहिन्छ बेलुका आएपछि।
होइन। अनि राति अब उहाँहरूलाई त्यस्तै खालका नारीहरू पनि प्राप्त भयो भनेदेखि भरिसके नारी पनि त्यो भनौँ दुई नम्बरी धन्दामा संलग्न भएका परपुरुषसँग या आफ्नो पुरुषलाई छोडेर हिँडेका होइन, पति छोडेर हिँडेका, विहीन भएका, एक्लै भएर पीडित भएका, जो समाजमा गल्ती गर्दा गर्दै तर अब के गर्ने, आज समाजले मान्छे हो मान्छेलाई त नीति लिएर न्यायशास्त्रले त बचाउ भन्छ होइन। त्यस कारणले पनि उहाँहरूलाई पनि अलिकति त्यस्तो दिएको, नभए कोही होइन। अघोरी बाबासँग बिहे गर्दैमा ठुलो हुने या अघोरी बाबाजीले अस्ति मिडियाहरूले हजुरहरूले यसो गएर मिडियाहरूले नि माथि उ गरेर उहाँहरूलाई अलिकति एउटा ल तपाईँसँग पनि कला छ भने देखाउनुहोस् भनेर एउटा मौका पनि दिनुभएको होइन। अब उहाँलाई जुनले पनि देख्यो होला नि, अलिअलिले त देलान्, राम्रै देलान् उनका पक्षकाले, या सायद उहाँकी श्रीमती पहिलेकी बिछोड गरेकी हुनुहुन्थ्यो र आउनुभएको त्यो जानिँदैन, तर साधुतामा चाहिँ हामीहरू उहाँलाई मान्दैनौँ। सबै थोक त्याग गरेको र सबै थोक जान्नेलाई हुनुपर्छ साधु भनेको। सबै थोकले विज्ञ साइन्टिस्टलाई साधु भनिन्छ। अनि यी दुई प्रकारका अलिअलि खुस्किएका पनि हुन्छन्, तर उनीहरू चाहिँ लत, उनीहरू चाहिँ त्यो एक्लो भएर खुस्किएका हुन्छन्, तपाईँका अलिअलि घरिघरि बिर्सिन्छन् होइन। साइन्टिस्ट र साधु चाहिँ अब यो के छ भन्छ नि, अहिले त विभिन्न साधु भए, कोही नसा गरेर खुस्किएको हुन्छ, कोही बुढीका पिरले खुस्किएको हुन्छ, कोही छोराछोरीका पिरले खुस्किएर साधु भएको हुन्छ होइन, कोही समाजका पिरले, अनि कोही चाहिँ नसैका मात्रै पिरले पनि साधु भइदिएको हुन्छ। किन उहाँ गएपछि फेरि इनफ जे गर्दा पनि भयो, वर्दी लगाइसकेपछि जे गर्दा पनि भयो होइन। सुनको दाप भएर काम छैन, भित्र खुकुरी चाहिँ पनि सुनको छ भने काट्दैन, त्यसको पनि काम छैन। महँगो त महँगो चिज हो सुन, तर काट्नका लागि खुकुरीलाई फलाम चाहियो। त्यस्तै भित्रको ओरिजिनल चिजलाई हेर्ने हो, बाहिर त राम्रो हुनसक्छ, नभए भरेभित्र छैन भनेदेखि त उसको काम छैन फेरि। तर अब उहाँले हुने बित्तिकै यति विवाह गर्ने बित्तिकैमा उहाँलाई अहिले धेरै आधी प्रतिशत लगभग घट्यो होला नि, किनभने कतिको विवेकमा छ कि साधुले विवाह गर्नु हुँदैन त्यागेर गइसकेपछि, र प्रायः सबैको विवेकमा त्यो जागृत पनि हुनुपर्ने हो। नभए पछि आज उहाँले गर्नुहुन्छ, उहाँलाई प्रोत्साहित दिन्छ होइन, नभए कारवाही गर्नुपर्ने हो उहाँलाई चाहिँ। उहाँ चाहिँ कारवाहीका, उहाँलाई अब साधुताका सिद्धान्तमा त कारवाहीमा आइहाल्छ, उहाँलाई साधुता परित्याग गरिहाल्नुपर्छ होइन। अब नेपालमा त भरिसके त्यो पनि उहाँलाई चल्छ, नेपालमा त जस्ता पनि चल्दो रहेछ। मैले पनि विचार गरेँ, 20 वर्ष भारतमा बसियो, तर यहाँ कानुनको मर्यादा छैन, यहाँ केहीको मर्यादा छैन। अनि यहाँका यी पागलहरू हुन् भरिसके, उहाँ खुस्किनु पनि भएछ, अलिकति अघोरीहरू खुस्किएर भएका हुन्छन्, अलिक धेरै बुटी तान्नु हुँदो रहेछ, उपचार गराउनु पर्ने पनि अलिअलि रहेछ जस्तो लाग्छ मलाई। बिस्तारै बिस्तारै विचार गर्दाखेरि होइन, आफ्नो अलिक नार्को टेस्ट गराएर अलिक दिमागको